जनता सडकमा ओर्लिसक्दा पनि किन एक वचन पनि बोल्दैनन् रवि? काठमाडौँ महानगरले गणेश नेपालीकी श्रीमतीलाई जागिर दिने, छोरीलाई उच्च शिक्षासम्म पढाइदिने गर्यो घोषणा। सुकुम्बासीमाथि दमन गरेको भन्दै माइती घरमा प्रदर्शन, देशव्यापी आन्दोलनको दियो चेतावनी। आत्मदाह गरेका गणेशको परिवारलाई नेता मोहन बस्नेतले गरे 1 लाख सहयोग, स्नातकसम्म पढाउने प्रतिबद्धता। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने सरकारले दलाई लामाको जन्म जयन्ती मनाउन अनुमति दियो भन्दै दुर्गा प्रसाईले जनाए आपत्ति। किर्तिपुरबाट खरीपाटी लगिएका सुकुम्बासी फकाउन मन्त्रीहरूको लर्को। गणेश नेपालीको आमालाई पूर्व मन्त्री मोहन बस्नेतबाट 1 लाख गरियो सहयोग। नगर प्रहरी नदेखिएपछि न्यु रोडको फुटपाथ फेरि पनि भयो अस्तव्यस्त। घर नै भाडामा लिएर सट्टेबाजी अखडा, नेपाली सहित भारतीय गिरोह पर्यो पक्राउ। निजी क्षेत्रको भ्रष्टाचार हेर्ने आशय सहित सरकारले लिएर आयो रणनीति योजना। प्रहरीले घर फर्काएपछि दुर्गा प्रसाईको प्रतिक्रिया, यो सरकार नेपालीको होइन। गणेशको आत्मदाह घटनामा महानगरका दुई उच्च अधिकारीलाई 6 घण्टा भन्दा बढी राखियो प्रहरी परिषदमा। मलाई बोल्न दे सरकार भन्दै काठमाडौँमा अखिल नेपाल युवक संघको विरोध प्रदर्शन। गृहमन्त्री सहित मन्त्रीहरू होल्डिङ सेन्टरको अवलोकन गर्न पुगे। राजसभा सरकारले राष्ट्रपतिकी भान्जी देउवाका भतिजसहित पुराना दलले नियुक्त गरेका 49 कर्मचारी गरे बर्खास्त। जागिरबाट निकालिएपछि एक वर्षदेखि तनावमा थिए आत्मदाह प्रयास गरेका विवेक मण्डल। सरकारसँग सहमति पछाडि गणेश नेपालीको शव बुझ्न र पोस्टमार्टम गर्न तयार भयो परिवार। गणेश आत्मदाह प्रकरणमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख सुनिता डंगोललाई क्षतिपूर्ति भराउन गृहमन्त्रीको दबाव। विवेक मण्डलको स्वास्थ्य अवस्था बुझ्न किर्तिपुर अस्पताल पुगे नारायणकाजी श्रेष्ठ। काङ्ग्रेसले जरा अभियान बीपी स्मृति दिवसको दिन समापन गर्ने तयारी। क्यानाडा पठाइदिने भन्दै 2 करोड 50 लाख ठगी गरेको आरोपमा पूर्व माओवादी कमान्डर परे पक्राउ। त्रासमा महानगर प्रहरी सडकमा निस्कन नसक्दा सहर भयो अस्तव्यस्त। बालेनको सुकुम्बासीमाथिको आतंकमा रविको छाती भयो साँघुरो। स्वर्णिम र विपिन जस्ता शीर्ष नेताहरू पनि भए चुपचाप। निष्क्रिय बैंक खाता बन्द गर्ने प्रक्रियामा अगाडि बढ्यो सरकार। पुस मसान्तसम्म कार्यान्वयनमा जाने तयारी। गणेश नेपाली आत्मदाह प्रकरणमा नगर प्रहरी भए निलम्बन। मन्त्री परिषद हेरफेर हुन सक्छ। प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने राजसभाको तयारी। सुकुम्बासी बालबालिकाको वर्तमान र भविष्य दुवै बर्बादीतिर गयो भन्दै जनाइयो आपत्ति। उता खरीपाटीमा सुकुम्बासी फकाउन आधा दर्जन मन्त्री, यता बुढा नीलकण्ठको दैलोमा बालेन शाह। सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकार गम्भीर छ, गृहमन्त्री सुदन गुरुङको भनाई। 4 घण्टा लामो भेटघाटमा सुकुम्बासी समस्याबारे रवि लामिछानेले के भने त प्रधानमन्त्री बालेन शाहलाई? गृहमन्त्री सुदन गुरुङ स्वयं जिल्ला प्रशासन कार्यालय पुगेर गणेश नेपालीकी श्रीमतीलाई नेपाली नागरिकता गरी हस्तान्तरण। अब पूरा समाचार। आब्रु नमस्कार। आज मिति 2083 साल असार महिनाको 29 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 13 तारिक असार कृष्ण चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको बीचमा के भयो त छलफल? दुर्गा प्रसाईलाई किन प्रहरीले एयरपोर्टबाटै पुर्याएको हो त घर? पछिल्लो समय हर्क साम्पाङले किन गरिरहेका छन् त सरकारको विरोध? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग झन्डै 4 घण्टा भेटवार्ता गरेका छन्। बुढा नीलकण्ठ स्थित लामिछानेको निवासमा भएको उक्त भेटमा सुकुम्बासी व्यवस्थापन, सरकारको कार्यशैली, समसामयिक राजनीतिक अवस्था, जनताको अपेक्षा, संसदको प्रभावकारी सञ्चालन तथा अन्य राष्ट्रिय महत्त्वका विषयमा विस्तृत छलफल भएको बताइएको छ। स्रोतका अनुसार छलफलका क्रममा लामिछानेले सुकुम्बासी समस्याको मानवीय र दीर्घकालीन समाधानका लागि सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। उनले जनतामा राज्यप्रतिको विश्वास बढ्ने गरी काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले सरकारले सुकुम्बासीको व्यवस्थापनका लागि आवश्यक तयारी र काम गरिरहेको जानकारी समेत दिएका थिए। दुवै नेताहरूबीच सरकारको आगामी कार्यदिशा, जनअपेक्षा अनुसार सुशासन र सेवा।
प्रवाहलाई प्रभावकारी बनाउने विषयमा पनि विचार आदान प्रदान भएको जानकारी प्राप्त भएको छ। राजनीतिक वृत्तमा यस लामो भेटलाई वर्तमान सरकार र राजसभा बीच समसामयिक राष्ट्रिय मुद्दामा समन्वय र संवादको महत्त्वपूर्ण सङ्केतको रूपमा हेरिन थालेको छ। खास गरी पछिल्लो समय वर्तमानको सरकार एकपछि अर्को गर्दै विवादमा फसिरहेको बेलामा वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहले राजसभाका सभापति रवि लामिछानेलाई भेट्ने निम्तो समेत गरेको बुझिएको छ। यस्तै आत्मदाह गरेका गणेश नेपालीकी श्रीमतीलाई काठमाडौँ महानगरपालिकाले रोजगारी दिने भएको छ। आइतबार सरकार र पीडित पक्षबीच भएको सहमति अनुसार मृतककी श्रीमती एकमाया नेपालीलाई महानगरपालिकाले योग्यता र क्षमताका आधारमा रोजगारी दिने भएको छ। यसैगरी उनकी छोरीलाई उच्च शिक्षासम्मको अध्ययन जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। यसको निर्णय महानगरपालिकाको आगामी कार्यपालिकाको बैठकमा गरिने भएको छ। सरकारले पीडित पक्षबीच गरेका 9 बुँदे सहमति अनुसार के के सहमति भयो त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। सहमति अनुसार सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा एक स्वतन्त्र छानबिन समिति गठन गरेको बताएको छ। यस्तै मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराउने, मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था र काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइने लगायतमा सहमति भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङका विषयमा महानगरका प्रहरीसँग विवाद भएपछि आफ्नै जिउमा पेट्रोल छर्केर आगो लगाउँदा मुगुका 25 वर्षीय नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको थियो। यस्तै आत्मदाहपछि उपचारका क्रममा मृत्यु भएका मुगुका गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति भएको छ। सरकार र मृतक नेपालीका परिवारबीच भएको सहमति अनुसार घटनासँग सम्बन्धित विभिन्न विषयलाई सहमतिका आधारमा सम्बोधन गर्ने समझदारी भएको जानकारी प्राप्त भएको छ। सहमति दुवै पक्षले हस्ताक्षर गरेका छन्। नेपाली परिवार र सरकारको बीचमा भएको सहमतिको दोस्रो बुँदामा गणेशलाई शहीद घोषणाका लागि निर्णय प्रक्रिया अगाडि बढाइने बारे उल्लेख गरिएको छ, जहाँ लेखिएको छ, मृतक गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन विषयमा अभ्यास तथा गहन छलफल समेत हुने जानकारी प्राप्त भएको छ। छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ। सहमतिको पहिलो बुँदामा भने घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्ने उल्लेख गरेको छ। उक्त समिति भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष पेश गरिने विषय पनि सहमति पत्रमा हस्ताक्षर गरिएको बुझिएको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको बताएका छन्। भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा अस्थायी बसोबास गर्दै आएका सुकुम्बासीको परिवारसँगको छलफलमा उनले सुकुम्बासी भूमिहीन नागरिकका समस्या समाधानको लागि सरकारले प्रयास केन्द्रित भइरहेको समेत जानकारी दिएका छन्। तपाईहरूको समस्या हाम्रो पनि समस्या हो, यसलाई सरकारले गहनसँग बुझिरहेको छ। गृहमन्त्री गुरुङले भने यहाँहरूले पनि सरकारलाई सहयोग गर्नु पर्यो। सुकुम्बासी भूमिहीन समस्यालाई समाधान गर्न सरकारले प्रयासमा कसैलाई पनि राजनीति गर्न नहुने समेत उद्धृत गरेको छ। पछिल्लो समय सरकारले गर्ने केही महत्त्वपूर्ण काममा सुकुम्बासी समस्याको समाधान गर्नुपर्ने रहेको गृहमन्त्री गुरुङले जानकारी दिएका छन्। पछिल्लो समय अहिलेको वर्तमान सरकारले भूमिहीन र सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा गम्भीरताका साथ अगाडि बढेको समेत उनले बताएका छन्। पछिल्लो समय लगातार उठिरहेका आवाजहरूको विरुद्धमा पनि सरकारको पक्षमा काम नगर्ने समेत केहीले जानकारी दिएका हुन्। यस्तै राहदानी विभाग अगाडि बिहिबार पेट्रोल खनाएर आत्मदाह गरेका गणेश नेपालीकी श्रीमती एकमाया नेपालीले आइतबार नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेकी छिन्। उनले जिल्ला प्रशासन कार्यालयमा गृहमन्त्री सुदन गुरुङको हातबाट नागरिकताको प्रमाणपत्र लिएकी छिन्। उनको 4 वर्ष अगाडि विवाह भए पनि अहिलेसम्म विवाह दर्ता भएको थिएन। एकमायाले नागरिकता पनि बनाएकी थिएनन्। श्रीमानको मृत्युपछि विवाह दर्ता गर्नुका साथै उनको नागरिकता पनि बनेको एक आफन्तले जानकारी दिएका छन्। राजधानी विभाग अगाडि आफैलाई पेट्रोल खनाएर आगो लगाएका गणेशको शुक्रबार उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि आइतबार सरकार पक्ष र परिवारका बीचमा 9 बुँदे सहमति भएको छ। परिवार र सरकारबीच सहमति भएसँगै अब परिवारले सब भएको छ। त्रिपुरेश्वर राहदानी विभाग अगाडि बिहिबार दिउँसो पेट्रोल खनाएर आत्मदाह गरेका गणेश नेपालीको घटनामा जिल्ला प्रशासन कार्यालय काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको वार्तामा पीडित परिवारलाई राहदानी, रोजगारी र राहत अनि घटनाको निष्पक्ष छानबिन गर्ने लगायतका बुँदामा पनि सहमति भएको छ। यो सहमतिसँगै पीडित पक्ष पनि सहबुझ्न तयार भएको छ। पछिल्लो समय लगातार आवाज उठिरहेको यस घटनाले अहिले सरकारलाई पनि दबाव सिर्जना गरिरहेको छ। यस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मुख्य स्थानहरू न्यू रोड, सुन्धारा, बानेश्वर लगायतका क्षेत्रका फुटपाथमा व्यापार व्यवसाय सुरु हुन थालेको छ। 2 दिन अघिसम्म निकै व्यवस्थित, स्वच्छ र अनुशासित देखिएको सडक र फुटपाथ एकाएक भद्रगोल देखिएको छ। महानगरका अति व्यस्त स्थानहरूमा हिजो आज नगर प्रहरीहरू पनि देखिएका छैनन्। महानगर प्रहरी सडकमा निस्कन नआउँदा आफ्नो नियमित ड्युटीबाट पनि पछाडि हट्नुको मुख्य कारण गणेश नेपालीको आत्मदाह प्रकरण रहेको बुझिएको छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि जथाभावी पार्किङ गरिएको मोटरसाइकलमा महानगर प्रहरीले नियम विपरीत भएको भन्दै विलय गरेपछि सिर्जना भएको सामान्य विवादले क्षणभरमै उग्र रूप लिएको थियो। सोही विवादका क्रममा आक्रोशित बनेका ललितपुर निवासी गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाह गर्ने प्रयास गरेका थिए। गम्भीर रूपमा जलेका नेपालीको उपचारका क्रममा अस्पतालमा दुःखद निधन भएपछि यो घटनाले राष्ट्रिय रूपमा नै ठूलो चर्चा, आक्रोश र सहानुभूति बटुलेको छ। यो दुःखद घटना पछाडि काठमाडौँ महानगरपालिका र महानगर प्रहरी प्रशासन चौतर्फी रूपमा जनदबाव, सामाजिक रूपमा दबावको सिर्जना भइरहेको छ। अहिलेको अवस्थामा सरकारले गर्न सक्ने कामहरूको विषयमा पनि सरकार पछाडि हट्न बाध्य भएको छ। यस्तो अवस्थामा सरकारले अब जसरी भए पनि आफ्ना नागरिकहरूलाई कसरी व्यवस्थित गर्छ त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। यस्तै राजावादी अभियन्ता दुर्गा प्रसाईले सरकारले आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको आरोप लगाएका छन्। निवासमा आयोजित पत्रकार सम्मेलनमा प्रसाईले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज, काठमाडौँ महानगरपालिकाको अव्यवहारिक जरिवानाका कारणले सर्वसाधारण र गरिब जनताहरू आत्मदाह गर्न बाध्य भएको बताउँदै गणेश नेपालीको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग गर्दै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रसाईले जनताले जुन आशा र भरोसाका साथ भोट दिएर नयाँ नेतृत्व लिएर आएका थिए, अहिले उनीहरूबाटै गरिब र उत्पीडित वर्गलाई उठीबास लगाउने काम भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रसाईले देशमा कुनै पनि पूर्वाधार र बाटोघाटोको राम्रो व्यवस्था नभएको अवस्थामा सर्वसाधारणमाथि चर्को जरिवाना थोपरेर मर्न बाध्य पारिएको जिकिर गरेका छन्। प्रसाईले आफू कुनै पनि कानुनी प्रक्रियाको सामना गर्न तयार रहेको तर व्यवस्थाको प्रकृतिका विरुद्ध र सर्वसाधारणको हक हितको लागि आफू लड्न तयार रहेको र आन्दोलन निरन्तर जारी रहने चेतावनी दिएका छन्। प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पत्रकार सम्मेलन गर्ने प्रयास गरेपछि प्रहरीले प्रसाईलाई कार्यक्रम गर्न नदिई नियन्त्रणमा लिएर भक्तपुर स्थित निवास पुर्याएको थियो। त्यस लगतै उनलाई पछिल्लो समय सरकारको तर्फबाट ठुलै आवाज उठाउने सङ्केतका साथ प्रहरीले त्यस ठाउँबाट उठाएर अन्तै लगेको हुन सक्ने अनुमान गरिएको छ। यस्तै सरकारले समाज कल्याण परिषदमा लोकसेवा आयोगको प्रक्रिया बिना नियुक्ति भएका 49 कर्मचारीलाई बर्खास्त गरेको छ। बर्खास्त हुनेमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका भतिजा विक्रम बहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलकी भान्जी दीक्षा आचार्य सहित विभिन्न राजनीतिक पहुँचका आधारमा नियुक्ति भएका कर्मचारी रहेको बुझिएको छ। परिषदको सञ्चालक समितिमा असार 16 गते गरेको निर्णय अनुसार अस्थायी करार र ज्यालादारी कर्मचारी हटाइएको हो। परिषदका सदस्य सचिव चक्रबहादुर बुढाले निर्णय राजनीतिक आधारमा नभई सङ्गठनात्मक सुधार रिफर्मको उद्देश्य गरिएको बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार प्रधानमन्त्री बालेन शाहको समन्वयमा परिषदको पुनर्संरचना गर्ने तयारी स्वरूप यो कदम चालिएको छ। सरकारले समाज कल्याण परिषद खारेज गरी नयाँ संरचना बनाउने गृह कार्य समेत अगाडि बढाएको जानकारी प्राप्त भएको छ। पछिल्लो सरकारले गरेका सबै नियुक्तिहरू अहिलेको सरकारले खारेज गर्ने तयारीका साथ बालेन अगाडि बढेका छन्। अहिले खास गरी विभिन्न राजनीतिक नियुक्ति लिएका र योग्य नदेखिएका कर्मचारीहरू हटाउन खोजेको बालेनलाई चौतर्फी विवाद समेत सिर्जना भइरहेको छ। खास गरी अहिलेको सरकारप्रति उठेका गम्भीर प्रश्नहरूलाई सम्बोधन गर्न नसक्दा पनि बालेनको सरकार एकदमै विवादित बनिरहेको छ। यस्तै अखिल नेपाल युवा संघ काठमाडौँले सरकारको जनविरोध नीति तथा सुकुम्बासीमाथि भएको व्यवहारको विरोध गर्दै आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा सहभागीहरूले हत्यारा सरकार मुर्दाबाद, सुकुम्बासीमाथि अमानवीय व्यवहार बन्द गर, मलाई बोल्न दे सरकार, बालेन सुधनको अराजकताले सुकुम्बासी जनताको उठीबास लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। सङ्घले सरकारका जनविरोधी निर्णय फिर्ता लिन, सुकुम्बासीमाथि भइरहेको दमन रोक्न तथा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न माग गर्दै विरोध कार्यक्रम समेत भएको जानकारी प्राप्त भएको छ। अहिलेको सरकारले खास गरी अहिले नै गरिब अनि जनताहरूलाई जसरी भए पनि दबाएर बोल्न नदिने अवस्थामा पुर्याएको भन्दै गम्भीर आरोप लगाइएको छ। यस्तो अवस्थामा सरकारले कसरी अगाडि बढ्छ त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। खास गरी सुकुम्बासी व्यवस्थापनको विषयमा पनि सरकार चुक्नुमा ठुलै गल्ती देखिएको छ। अहिलेको सरकारले गरिबको लागि कुनै पनि काम गर्न नसकेको आरोप लगाएका दुर्गा प्रसाई लगायतका समूहले पनि अहिलेको सरकारको विरोध समेत गरिरहेका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङले शुक्रबार सदनमा दिएको भाषण मात्र होइन, त्यसै दिनको एउटा घटनाक्रमबाट पनि गणेश नेपालीको आत्मदाह घटनामा सरकारले काठमाडौँ महानगरपालिकामाथि दोष थोपर्दै उसलाई जिम्मेवारी बनाएर पन्छिन खोजेको देखिएको छ। पीडित पक्षलाई राज्यबाट दिनुपर्ने क्षतिपूर्तिको जिम्मा पनि सरकारले काठमाडौँ महानगरपालिकाकै काँधमा हाल्न चाहेको उक्त घटनाले देखाइरहेको छ। गृहमन्त्री गुरुङले शुक्रबार संसद बैठकमा गणेश नेपालीको मोटरसाइकलमा व्हील लक लगाउने काम ट्राफिक प्रहरीले नभई काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले भएको बताएका थिए। सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले भनेका थिए, जुन ठाउँमा घटना भयो त्यो ठाउँमा ट्राफिकले व्हील लक लगाएको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, नगर प्रहरीले लगाएको छ। अहिले स्थानीय सरकार कसको छ? राजसभाको छ, प्रदेश सरकार कसको छ? दुई तहको सरकार त तपाईहरूको छ, यो नियम कानुन हामीले बनाएको हो। यसरी गृहमन्त्री गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा स्थानीय सरकारमा नभएको भन्दै गणेश नेपालीको आत्मदाहमा आफूहरू जिम्मेवार नहुने आशय व्यक्त गरिरहेका बेलामा सरकारले काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयरसहित उच्च पदाधिकारीहरूमाथि घटनाको जिम्मेवारी लिन र क्षतिपूर्ति तिर्न दबाव बढाएको पाइएको छ। गृहमन्त्रीले संसदको रोस्टममा उभिएर काठमाडौँ महानगरपालिकालाई जिम्मेवार बनाइरहँदा महानगरका दुईजना उच्च पदाधिकारीहरूलाई काठमाडौँ जिल्ला परिषदमा डाकेर 6 घण्टा भन्दा बढी बिना प्रायोजन कोठामा रोकेर राखेको महानगर स्रोतले जानकारी दिएको छ। यति मात्रै होइन, प्रधानमन्त्रीको सचिवालयले काठमाडौँ महानगरका कार्यवाहक मेयर सुनिता डङ्गोल र प्रवक्ता नवीन मानन्धरलाई पटक पटक फोन गरेर घटनाको जिम्मेवारी लिन र पीडित पक्षलाई क्षतिपूर्ति दिन दबाब दिइरहेको महानगरले बताइरहेको छ। यस्तै काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेलले समेत कार्यवाहक मेयर डङ्गोललाई फोन गरेर सहमतिको ड्राफ्ट तयार भइरहेको र तुरन्त हस्ताक्षर गर्न मान्छे पठाइदिनु भन्दै दबाब दिएको स्रोतले जानकारी दिएको छ। त्रिपुरेश्वर स्थितको राहदानी विभाग अगाडि बिहिबार दिउँसो 1:30 बजेतिर मुगुका 25 वर्षीय गणेश नेपालीले पेट्रोल खनाएर आत्मदाह गरेका थिए। यससँगै महानगरका नगर प्रहरी टोलीले नेपालीको मोटरसाइकललाई व्हील लक लगाइदिएको समेत खुल्न आएको छ। यसबारे सोधपुछ गर्न घटनास्थलमा खटिएका 3 जना नगर प्रहरीलाई शुक्रबार बिहान कालीमाटी प्रहरी वृत्तमा बोलाइएको थियो।